नमस्ते सबैजनालाई। आज हामी एसएमसी मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चरको बारेमा डिस्कसन गर्न जाँदैछौँ। मार्केट क्यारेक्टर भनेको मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्नुलाई मार्केट क्यारेक्टर भनिन्छ। मार्केट स्ट्रक्चर भनेको मार्केट एउटै रेन्जमा, एउटै चार्ट प्याटर्नमा अथवा कुनै पनि एउटै प्याटर्नमा बसिराखेछ तलमाथि गर्दै भने त्यसलाई हामी स्ट्रक्चर भन्छौँ। म हजुरहरूलाई डिटेलमा देखाउन जाँदैछु। कुनै पनि एउटा हाई पोइन्ट मार्क गरौँ। यो एउटा हाई पोइन्ट भयो र एउटा लो पोइन्ट मार्क गरौँ। यो एउटा लो पोइन्ट भयो। लो पोइन्टलाई मार्केटले ब्रेक गर्यो, मार्केटले लोएस्ट पोइन्टलाई नै ब्रेक गर्यो, के भयो? ब्रेक अफ स्ट्रक्चर भयो। हामीले ब्रेक अफ स्ट्रक्चरलाई सर्टकटमा बिओएस लेख्छौँ। ब्रेक अफ स्ट्रक्चर भइसकेपछि मार्केटको हाई कन्फर्म भयो। ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर भइसकेपछि मात्रै मार्केटको हाई अथवा लो कन्फर्म हुन्छ। यो मार्केट क्यारेक्टरको रुल्स हो। रुल्स के हो भन्दा ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर भइसकेपछि हाई अथवा लो कन्फर्म हुन्छ। मार्केटले ब्रेक अफ स्ट्रक्चर गर्यो, हाई कन्फर्म भयो र फेरि के भयो? मार्केटले ब्रेक अफ स्ट्रक्चर गर्यो। मार्केटले के गर्यो? ब्रेक अफ स्ट्रक्चर गर्यो। ब्रेक अफ स्ट्रक्चर गर्यो, के कन्फर्म भयो? हाम्रो हाई पोइन्ट कन्फर्म भयो। हाई कुन हो? हाई हो। र फेरि मार्केटले के गर्यो? ब्रेक अफ स्ट्रक्चर गर्यो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई कन्फर्म भयो। हाई कुन हो त? हाई यो हो। मार्केटले यो लोलाई ब्रेक गरेको भए ब्रेक अफ स्ट्रक्चर हुन्थ्यो, तर मार्केटले यो लोलाई ब्रेक गरेन, यो हाई पोइन्टलाई ब्रेक गर्यो। के भयो? Change of character, CHOCH, change of character. Market down ट्रेन्डमा गइरहेको थियो, मार्केटले क्यारेक्टर चेन्ज गर्यो, मार्केट अब अप ट्रेन्डमा जाँदैछ भनेर हामीलाई आइडेन्टिफाई गऱ्यौँ। हामीले के गर्यौँ? आइडेन्टिफाई गऱ्यौँ। र मार्केटले के गर्यो? चेन्ज अफ क्यारेक्टर गर्यो र फेरि एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि स्ट्रक्चर मात्रै ब्रेक हुने हो, break of structure. Break of structure गरिसकेपछि के कन्फर्म भयो? लो कन्फर्म भयो। यहाँ के भएको थियो? चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लो कन्फर्म भएको थियो। यहाँ ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो कन्फर्म भयो र फेरि के भयो? मार्केटले ब्रेक अफ स्ट्रक्चर गर्यो, बिओएस। र मार्केटले ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि के कन्फर्म भयो? लो कन्फर्म भयो। लो कुन हो? यो। मार्केटले यो लोलाई नै ब्रेक गर्छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ र कन्टिन्यू माथि जान्छ भने ब्रेक अफ स्ट्रक्चर गर्दै माथि गइरहेछ भने यो अप ट्रेन्ड भयो। र यो लो लाइन, यो लो पोइन्टलाई ब्रेक गर्छ भने मार्केटले चेन्ज अफ क्यारेक्टर हुन्छ अनि मार्केट डाउन ट्रेन्डमा जान्छ भनेर हामीलाई थाहा हुन्छ। र यो भयो, this is down trend.
This is down trend, this is up trend. Internal liquidity भित्रै मार्केट छ भने त्यसलाई हामी स्ट्रक्चर भन्छौँ। जस्तै यो के हो त? इन्टरनल लिक्विडिटी हो। यो भनेको इन्टरनल लिक्विडिटी हो। हाई र लोको बिचमा बनेको स्ट्रक्चरलाई हामी इन्टरनल लिक्विडिटी भन्छौँ। यो इन्टरनल लिक्विडिटी भयो, यो चाहिँ एक्सटर्नल लिक्विडिटी। यो चाहिँ एक्सटर्नल लिक्विडिटी, यो इन्टरनल लिक्विडिटी, यो एक्सटर्नल लिक्विडिटी, यो इन्टरनल लिक्विडिटी, यो एक्सटर्नल लिक्विडिटी। र मार्केट अप ट्रेन्डमा यो इन्टरनल लिक्विडिटी, यो एक्सटर्नल लिक्विडिटी र यो इन्टरनल लिक्विडिटी र यो एक्सटर्नल लिक्विडिटी। मार्केट क्यारेक्टर र लिक्विडिटीको बारेमा बुझ्नुभयो होला। मार्केट स्ट्रक्चर भनेको मार्केट हाई र लोको पोइन्टमा मार्केट बसिरहेछ भने त्यो इन्टरनल लिक्विडिटी अथवा स्ट्रक्चर भन्छौँ र हाई र लोलाई ब्रेक गरेर मार्केट माथि अथवा तल जान्छ भने त्यसलाई हामी एक्सटर्नल लिक्विडिटी भन्छौँ। मार्केट स्ट्रक्चर भनेको इन्टरनल मात्र लिक्विडिटी लिँदै एउटै च्यानलमा बसेको छ भने त्यसलाई हामी स्ट्रक्चर भन्छौँ। जस्तै इन्टरनल लिक्विडिटी लिँदै यो च्यानलभित्र बसिरहेछ मार्केट, त्यसलाई हामी के भन्छौँ? स्ट्रक्चर भन्छौँ। बिओएस भनेको ब्रेकअप स्ट्रक्चर भयो, ब्रेकअप स्ट्रक्चर भयो बिओएस भनेको। सिएचओसिएच भनेको चेन्ज अफ क्यारेक्टर, मार्केटले क्यारेक्टर चेन्ज गर्यो, अप ट्रेन्डमा गयो भनेर हामीलाई आइडेन्टिफाई गऱ्यौँ। हाई र लो बिचमा मार्केट बस्छ भने त्यो इन्टरनल लिक्विडिटी हो र मार्केट हाई र लोको स्ट्रक्चरलाई ब्रेक गर्छ भने त्यो एक्सटर्नल लिक्विडिटी हो। मार्केट हाई र लोको बिचमा बस्छ भने त्यो इन्टरनल लिक्विडिटी हो, हाई र लोलाई ब्रेक गर्छ भने त्यो एक्सटर्नल लिक्विडिटी भयो। यो भनेको एक्सटर्नल लिक्विडिटी भयो, यो भनेको एक्सटर्नल लिक्विडिटी भयो। ब्रेकअप स्ट्रक्चर भइसकेपछि मार्केट माथि जान्छ नि जान्छ अथवा तल आउँछ भने त्यो भनेको एक्सटर्नल लिक्विडिटी भयो। म हजुरहरूलाई कुनै एउटा स्टकमा गरेर देखाउँदैछु। एउटा स्टकमा हेरौँ, HRL भनेर कुनै एउटा हाई पोइन्ट मार्क गरौँ। हाई यत्तिकै मार्क गर्न मिल्दैन, त्यसको लागि पुलब्याकहरू, भ्यालिड पुलब्याकहरू आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। पुलब्याकको भिडियो मैले मेरो युट्युब च्यानलमा बनाएर राखेको छु, हजुरले त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ होला पुलब्याकको कुराकानी। पुलब्याक भनेको यो एउटा भ्यालिड पुलब्याक हो। पुलब्याकको बारेमा त्यो भिडियो हेर्नु होला, त्यो बुझ्नु भएन भने म अर्को भिडियो बनाउँला, कमेन्ट गर्नु होला। मार्केटले इन्ड्युसमेन्ट लिइसकेको छ भनेको मतलब मार्केटले यहाँ हाई कन्फर्म गर्यो, यो भनेको हाइएस्ट पोइन्ट हो र मार्केटले लो कन्फर्म पनि गरिसकेको छ, यो भनेको मार्केटले लो कन्फर्म गर्यो, इन्ड्युसमेन्ट लियो भनेको लो कन्फर्म गर्यो, यो भनेको लोएस्ट पोइन्ट हो।
र अब हामी इन्ट्रीको लागि इन्ड्युसमेन्ट लिइसकेको पुल ब्याकमा हामी इन्ट्री गर्दा पनि हुन्छ। मार्केटले इन्ड्युसमेन्ट लियो, यो रातो क्यान्डलमा इन्ट्री गर्दा पनि हुन्छ। र हामीसँग पावरफुल फेयर भ्यालु ग्याप छ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल र थर्ड क्यान्डल, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई हामी फेयर भ्यालु ग्याप भन्छौँ। त्यो भनेको स्मार्ट मनीले किन्न नपाएको अथवा छुटेको एरिया भनेर हामीले भन्छौँ। फर्स्ट क्यान्डलको हाई यो भयो र थर्ड क्यान्डलको लो यो भयो। यो एरियामा मार्केट आउँछ भने हामी इन्ट्री गर्छौँ। यो एरियामा मार्केट आयो, हामी इन्ट्री गऱ्यौँ। यो एरियामा मार्केट आयो, हामी यो एरियामा नै इन्ट्री गऱ्यौँ। हाम्रो स्टप लस हुन्छ लोएस्ट पोइन्ट बिलो क्लोज हुन्छ भने हामी एक्जिट गर्छौँ। टार्गेट भनेको पहिलाको सप्लाई जोन, फर्स्ट टार्गेट यो भइहाल्यो। यो एरियामा मार्केट जाँदाखेरि हामी कि त डाइरेक्ट एक्जिट गर्छौँ हाम्रो टार्गेट पुग्यो भने, कि त हामीले योभन्दा माथि मार्केट क्लोजिङ जान्छ भने मार्केटको सप्लाई जोन हुँदैन, जति पनि माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर हामीले एउटा स्ट्राटेजी लगाउँछौँ, 10/2 को सुपर 10 लगाउँछौँ डेलीमा अथवा 1 आवरमा। सुपर इन्डिकेटरमा जाने, सुपर 10 भनेर टाइप गर्ने अनि सेटिङलाई 10/2 गरिदिने। 1 आवरमा जाने सेट हामीले छिटो सेलको लागि पत्ता लगाउनको लागि हामीले 1 आवरमा सेल दिएपछि हामी एक्जिट गर्छौँ। 1 आवरमा सेल यहाँ दियो, यो क्यान्डलमा दियो, हामी यो क्यान्डलमा यो एरियामा हामी एक्जिट गर्छौँ। कति पर्सेन्ट गेन दियो, यो एरियामा बाई थियो, यो एरियामा सेल थियो। 38% को गेन दिएको छ 51 दिनमा। यो भनेको एकदम राम्रो प्रफिट हो। र हामीले एसएमसीकै आधारमा एक्जिट गर्नलाई पनि मिल्छ, तर अलि कति लेट दिइरहेछ यसमा, यो स्टकमा। एसएमसीको आधारमा एक्जिट गर्नलाई हामीलाई पुलब्याक चाहियो। पुलब्याक भनेको यहाँ पुग्दाखेरि मात्रै पुलब्याक छ। त्यही भएर हामीले सुपर 10 10/2 को सेटिङलाई 1 आवरमा लगाएर हेर्छौँ, त्यसले सेल दियो भने हामी सेल गर्छौँ। एसएमसीको आधारमा एक्जिट गर्दा पनि हामीले यो 1064 भन्दा 1064को आसपासमा एक्जिट गर्न मिल्छ। त्यही भएर सेलको लागि हजुरले इन्डिकेटर अथवा इएमए 50 30 मिनटमा लगाउँदा पनि हुन्छ, सुपर 10 10/2 1 आवरमा लगाउँदा पनि हुन्छ। इन्ट्रीको लागि हजुरले एसएमसीको आधारमा fair value gap, order block, order फ्लोहरूमा market आउँछ भने त्यस्तो एरियामा क्याच गर्नुहुन्छ भने एकुरेसी बढ्न सक्ने प्रोबेबिलिटी हुन्छ। यो हामीले भर्खरै रिसेन्ट को र्यालीमा यो इन्ट्री एक्जिट गरिसकेका थियौँ र यो भन्दा पहिला हामी एनआरआइसीमा पनि थियौँ। एनआरआइसीमा विकली एनालाइसिस गरेर हामी इन्ट्री गरेका थियौँ पोजिसनल ट्रेडको लागि। मैले यो स्टकहरू हाम्रो ग्रुपमा पनि दिएको थिएँ, सायद क्याच गर्नुभयो होला। विकलीमा ब्रेक गरिसकेपछि हामीले इन्ट्री गरेका थियौँ। स्ट्रक्चर मार्किङ गर्न हजुरहरूलाई म सिकाए जस्तै ब्रेक गरिसक्यो, लो कन्फर्म भयो, त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गऱ्यौँ। यो एरियामा हामी इन्ट्री गऱ्यौँ, यो एरियामा हामी इन्ट्री गऱ्यौँ। हामीले टार्गेट राख्यौँ पहिलाको सप्लाई जोन। पहिलाको सप्लाई जोन कुन हो? एउटा टार्गेट यो राख्यौँ, एउटा टार्गेट यो राख्यौँ र योभन्दा माथि जाँदै गर्दा एउटा टार्गेट यो राख्यौँ र योभन्दा माथि जान्छ भने यो राख्यौँ। र हामीलाई सेलको लागि डेलीमा जानुपर्ने हुन्छ। हामीले इन्ट्री यो एरियामा इन्ट्री गरेका थियौँ। मार्केटले चेन्ज अफ क्यारेक्टर गरिसकेपछि यो एरियामा हामी इन्ट्री गरेका थियौँ। स्टप लस क्लोजिङ यो लोभन्दा बिलो क्लोज भयो भने हामी एक्जिट गर्छौँ भनेर हामीले इन्ट्री गरेका थियौँ। हाम्रो टार्गेट यहाँसम्म हामीले टार्गेट राख्यौँ। यो एरियामा डेली सुपर ट्रेन्डले अथवा 1 our super ट्रेन्डले सेल दिएपछि हामी एक्जिट गर्छौँ भनेर हामी बसेका थियौँ। डेली सुपर ट्रेन्डले अहिलेसम्म सेल दिएको छैन, सायद डेली सुपर ट्रेन्डले सेल दिएको छैन। हामी 1 our super ट्रेन्डले सेल दिएपछि हामी एक्जिट गरेका थियौँ, हामी एक्जिट गरिसक्यौँ। 1 our super ट्रेन्डले यो एरियामा सेल दिएको छ, 1366तिर सेल दिएको छ, हामी 1350को आसपासमा एक्जिट गरेका थियौँ। हस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हामीले जसरी एनालाइसिस गर्छौँ त्यसरी एनालाइसिस सिक्न चाहनुहुन्छ र हाम्रो ग्रुपमा बसेर बाई सेल रिकमेन्डेसन रेफरेन्सको लागि लिन चाहनुहुन्छ भने हजुरले यो वाट्सएप नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। 9857012692 यो नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने। Thank you.